छ नयाँ नयाँ हालखबर?
नयाँ केही छैन है विजय, केही छैन, के हुनु त्यस्तै।
ड्युटी सुरु भयो?
अब यो महिनाको अन्तिमबाट।
कहिले टाँसेको छ?
हाम्रो जुङ्गी सर कहाँदेखि हुनुहुन्छ?
म यतैबाट हो।
जुङ्गा त खतरा रहेछ त त्यो।
मेरै ब्याजी हो,
के अरे
अँ, ब्याजी नै हो।
के अरे उसमा कालले छोड्ला भगवान कसम कालले छोड्दैन भन्ने जस्तै रहेछ जुङ्गा त।
भक्तपुरबाट हो।
हो। तपाईँ चाहिँ कहाँदेखि हो?
हजुर।
तपाईँ कहाँदेखि विजय सर?
म यहाँ थानकोटदेखि हजुर।
ए।
आइसक्यो विजय?
हजुर।
उता धादिङबाट आइसक्यो हो।
धादिङबाट आइसकेँ नि दाइ म।
त्यो भोलि आउँ त म?
आउनु न त, भोलि नआउनु, भोलि मेरो बिहानैदेखि रिजर्भ छ बिहेको।
नत्र भोलि आउँछु म।
होइन, भोलि नआउनु, फुर्सद छैन मेरो। म भोलि बिहान 5 बजी गएर बेलुका टक्कै 3-4 बज्छ अनि।
शनिबार आउँ त?
ल शनिबार आउनु।
त्यही उसमा आउँछु ल, अस्ति आएको ठाउँमा।
ल। अनि के अरे यो महिनाको अन्तिमबाट मात्रै हो जागिर चाहिँ?
अहिले पछि फोनमा भनौँ कि सबै कुरा यहाँ भन्नु हुँदैन क्या, राजा राजै हुन्छ नि विजय जस्तै जे भए पनि।
Okay okay.
अब हात्तीसँग के पहरामा गएर बस्ने खानेर पहरो फुटाउँछु भनेर कहिले सकिन्छ त?
सकिँदैन।
अनि
अनि के अरे अरू त सबै ठिकै होला नि?
एकदम ठिक छ विजय यार। मेरो दाइ आयो यहाँ तेजबहादुर राम, आमा दाइ पनि लाइभ चल्ने भयो। आऊ बुढा माथि आऊ। कहाँ गयो बुढो फेरि? ओ तेज दाजु माथि आउनु न भने, तपाईँलाई मैले तानिरहेको छु त, माथि आउनु त। गेस्टमा क्लिक गर्नु न। राम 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 राम। निशा केसी के छ खबर?
हेलो हेलो, नमस्कार सबैजनालाई।
नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते निशा केसी, welcome.
तेज बुढोलाई माथि आउनु भनेको अनि नाटक नगर्नु है, मैले तानिरहेको छु।
नमस्कार नमस्कार।
बाटो भर्खरै उठाउनु त खालि। अच्छा म ल सुन्दा ओहो अहिले नि हिटर बालेर बसेछ तिमीहरू?
साह्रै मिल्यो।
गो हिटर बालेर बसेछ दाइ यार।
को हिटर बाल होइन, उतातिर चिसो होला नि त, अनि के अरे विजय, चिसो होला नि त उतातिर।
बच्चाहरू। अँ यता त चिसो त अलिक चिसो छ दाइ।
ल्यापटप है दाजु लिएर हिँड्छ। उता।
अब रातभरि ल्यापटप हेर्ने हो फेरि हो। आज त नगरी भएन मैले।
कुकुर चाहिँ लास्टै कराउँछ रहेछ। मेरो कुकुर भए त कसम लर रमाएको जस्तो लड्छ, आएर मागेर बस्छ त्यस्तै लड्छ यो कुकुरलाई। कराएको कति कराएको छ।
कुकुर पाले दाइ तपाईँले अहिले?
नाइ होइन, साथीको रुमबाट घरभित्रले पालेर त लास्टै कुकुर कराउँदो रहेछ। अब मेरो अब अर्को महिना पछि त म खत्रै तरिकाले बस्छु नि त। अब मेरी बहिनी आयो कि आऊ तिमी आऊ ल, मेरी बहिनी आइछ ल।
ल आऊ माथि आऊ, आऊ न माथि। अनि विजय के छ अरू नयाँ नौलो?
मेरो केही छैन दादा, केही छैन, यस्तै छ, दुःख सुख चलिरहेछ भन्नु पर्यो दादा मेरो। गीता श्रेष्ठजी कहाँदेखि हुनुहुन्छ? नमस्ते।
नमस्ते हजुर, नमस्ते। म काठमाडौँदेखि हजुर। हजुर कहाँदेखि हुनुहुन्छ?
हामी नै काठमाडौँबाटै हजुर।
र म पनि काठमाडौँबाटै हो हजुर।
काठमाडौँ चन्द्रगिरी थानकोटबाट हजुर।
ए, हामी चाहिँ यता पशुपति छेउमा, गौशाला छेउमा।
ए नजिकै हुनुहुँदो रहेछ, आरती हेरेर बस्ने ठाउँमा हुनुहुँदो रहेछ हजुर त।
हजुर।
आरती हेर्दै बस्ने ठाउँमा हुनुहुन्छ।
ए मेरै छेउमा पो रहेछ त। म पनि यहाँ पेप्सी कोला त हो नि, त्यहाँबाट अलिक तल आएको छ। उज्जवल दाई आउनुभयो, उज्जवल दाईलाई उज्जवल दाईले तान्नु पर्यो।
हाम्रो चाहिँ खै पुरानो बानेश्वर भनिन्छ कि खै यसलाई बत्तिस पुतली भनिन्छ।
दाई माथि आउनु त, दाई हजुर माथि आउनु न।
बत्तिस पुतली।
हजुर।
उज्जवल दाई,
हजुरलाई फलो गरेको छु, फलो ब्याक दिनु होला।
हस् हजुर, हस्।
दाई मैले हजुरलाई सम्झेको थिएँ, बिहान फोन गरौँ भनेको अलिकति बिर्सेछु। ठिक छ दाइ, म हजुरलाई बिहान कल गर्छु ल।
हजुरको घर चाहिँ कहाँ हो र?
मेरो धादिङ हो गजुरी।
ए, दार्जिलिङ हो।
हजुरको चाहिँ?
सिन्धुपाल्चोक हो घर।
ए।
ल दाइ ल हुन्छ, मेरो काम छ, म भोलि दाइलाई कल गर्छु। मैले आज गोविन्द अङ्कललाई पनि गएर हजुरबालाई पनि गएर भेटेँ, अनि सबै कुरा भयो। दाइलाई म अहिले भन्दिनँ, म भोलि बिहान दाइलाई कल गर्छु 11 बजीतिर है दाइ, काम छ मेरो।